बाबु के भन्ने भोलि पर्सि के भन्ने बाबा? के भन्ने? के बन्नु मन छ? पुलिस। ल, अनि ग्रिन टी सर्टलाई के बन्नु मन छ? क्रिकेटर। गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ? Army. Very good. त्यसपछि अर्को भाइ, ल लाइनै भन्नु त एकचोटि, के बन्नु मन छ? देखेन पुलिस। सबैले एउटै भन्न पाइँदैन है, साथीले जे भन्यो त्यही भन्न पाइँदैन है। हजुर, फुटबलर। अनि त्यसपछि पुलिस। धेरैलाई पुलिस बन्नु मन लाग्दो रहेछ। आर्मी पुलिस बन्नु मन लाग्दो रहेछ। सक्यो? दुईजनालाई पछि भन्नु मन लाग्यो भने सुटुक्क भन्नुहोस् है। ल, तपाईँहरूलाई जे जे बन्नु मन छ, एकदमै राम्रो मान्छे बन्नु, पुलिस, डक्टर, आर्मी, डान्सर, के के बन्नु मन छ, टिचर है, सबैजना एकदमै राम्रो बन्नु होला। अब स्कुल कुन स्कुलमा के भनेर सबै तपाईँले जानकारी पाउनुहुन्छ। पढ्न चाहिँ मन लागेर पढ्नुहोस् है, हुन्छ है। ल, यति भने मैले अभिभावकहरूलाई पनि केही मनमा लागेको छ प्रश्नहरू भने अहिले मजाले सोधेर आफू चाहिँ एकदमै स्पष्ट, ए यस्तो रहेछ भनेर बुझेर जानु होला। मैले यति भने, त्यति भन्दै यहाँहरू सबैलाई एकदमै धन्यवाद छ। आजको यो अग्रिमेन्टको कामहरू अघि बढ्ने नै छ र यसबाट सबैभन्दा उहाँहरूले आज जे जे मनमा चिताउनु भएको छ त्यो सँगसँगै एकदमै राम्रो नागरिक भएको हेर्न चाहिँ मलाई चाहिँ इच्छा छ है। All the best.
हस्, धन्यवाद सर। काठमाडौँ महानगरका कार्यवाहक प्रमुखज्यू उहाँ भर्खर बाहिर गए पनि आजको यस कार्यक्रममा मुख्य रूपमा इनिसिएसन लिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रशासकीय अधिकृतज्यू पनि बाहिर सक्नुभएको छ, शिक्षा अधिकारीज्यू, हाम्रो 29 नम्बरको वडा अध्यक्षज्यू, प्याप्सन जिल्लाका अध्यक्षज्यू, प्याप्सन महानगर अध्यक्षज्यू, एन प्याप्सन हाम्रो महानगरका सचिवज्यू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्यज्यूहरू र सबैभन्दा बढी गण्यमान्य विद्यार्थी भाइबहिनीहरू, आज जो चाहिँ जसलाई हामीले एउटा संस्थागत रूपमा सङ्गठनात्मक रूपमा सहयोग गर्न पाएका छौँ, यहाँहरूप्रति म ठुलो सम्मान गर्न चाहन्छु। र हामीले नेपाल सरकारले नदी किनारामा चाहिँ जब रहनुभएका विद्यार्थी भाइबहिनीहरूलाई अझ व्यवस्थित बनाउनको लागि त्यहाँबाट हटाइसकेपछि काठमाडौँ महानगरपालिकाले हामी यही काठमाडौँ महानगरभित्र बसेर चाहिँ शिक्षालय सञ्चालन गरिरहेको अवस्थामा उहाँहरूले हामीलाई सहयोगको लागि अपेक्षा गर्नुभयो, हामीलाई अनुरोध गर्नुभयो र हामी धेरै चरणमा बसियो र यसलाई चाहिँ एउटा मूर्त रूप दिउँ भनेर लाग्ने सिलसिलामा आज एउटा सम्झौता पत्रमा हामी हस्ताक्षर गर्न आइरहेका छौँ। र महानगरभित्र रहेर र देशभित्र रहेर पनि हामीले सेवा गर्ने हामी एउटा सेवक हौँ। त्यस कारणले गर्दा हामी हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई सेवा गर्नको लागि तयार छौँ। र अहिले हाम्रो गगन सरले धेरै कुरा भनिसक्नु भएको छ। हामी महानगर जो हाम्रो अभिभावक शिक्षा विभागसँग रहेर आगामी दिनहरूमा हामी सहकार्य गर्न चाहन्छौँ र विद्यार्थी भाइबहिनीहरूलाई भोलि हामी हाम्रो विद्यालयमा गएर पढ्न थालिसकेपछि हामी कुनै पनि किसिमको चाहिँ विचलन उहाँहरूलाई चाहिँ विचलित बनाएर छोड्ने छैनौँ। अभिभावकज्यूहरूले त्यो कुनै पनि किसिमको चाहिँ उहाँहरूले सन्देह नमान्नुहोला। यी विद्यार्थीहरूलाई तपाईँहरूले जन्म दिनुभयो, तपाईँहरू जन्मदाता हो, हामी शिक्षा दिन्छौँ, हामी शिक्षादाता हुनेछौँ र हामी फेरि महानगरको प्रत्यक्ष निगरानीमा र उहाँहरूसँग सहकार्यमा भएको हुँदा अब भोलि एक वर्ष भइसकेपछि कसरी लाने के लाने, राज्य त छँदैछ, राज्यसँग बसेर हामीले गर्ने सहकार्यहरू त भइहाल्छन्। त्यस कारणले गर्दा अहिले यो सुरुवाती फेजमा, अहिले दुःखको बेलामा मानवीय संवेदनालाई चाहिँ हामीले यसलाई चाहिँ एउटा मानवीयलाई चाहिँ अगाडि बढाउँ र ह्युमेनिटेरियन उसमा चाहिँ अगाडि लिएर जाउँ भन्ने उसमा हामी तदारुकता देखाएका छौँ र हामी शिक्षा विभागसँग भोलिका दिनहरूमा छौँ। विद्यार्थी भाइबहिनीहरूलाई भोलिका दिनहरूमा हामीले गर्नुपर्ने सरसहयोग गर्दै जान्छौँ र अब हामी भोलि सहकार्य गर्ने कुरामा हामी कुनै अवस्थामा पछि हट्ने छैनौँ। र अब यो समय बलवान छ। आज बसेका विद्यार्थी भाइबहिनीहरू भोलि नरहन सक्नुहुन्छ, हाम्रो कारणले गर्दा होइन, तपाईँहरूको कारणले गर्दा नरहन सक्नुहुन्छ, कोही कता जान सक्नुहुन्छ, के हुन सक्नुहुन्छ, त्यो बेलामा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू बसेर सल्लाह गरौँला र यसमा हामी खुसी छौँ र हामी यसमा दत्तचित्त भएर लाग्नेछौँ भन्ने प्रतिबद्धताका साथ मेरो कुरा यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।